सोनम र समिरका दाजु लक्ष्मणले खुलाए रहस्य। बिदेशबाट आफ्ना बुवाले एक रुपैयाँ पनि खर्च नदिने, आफ्ना भाइहरूलाई भनेको नमानेपछि भाइहरू बिग्रिने सम्भावना भयो भन्दै दुःख मान्दैछन् भने उतै मोरङतिरै बस्न दिएको भए भाइहरूको भविष्य राम्रो बन्ने थियो। सुनिता बहिनीले राम्रो पालन पोषण गरेर राम्रो शिक्षा दीक्षा दिने थिइन्, तर बुवाले आउनुपर्छ आउनुपर्छ भनेर पहिले बोलाउनु भयो, तर अहिले एक रुपियाँ पैसा पनि पठाउनु हुँदैन, हामीलाई चाडबाडमा कपडा एउटा किन्ने धरी पठाउनु भएन भन्दै गुनासो पोखेका छन् बिचरा सोनम र समिरका दाजु लक्ष्मण। बिचरा मृगौला पीडित भाइको कुरा ल सुनौ त दर्शकबिन जस्ताको तस्तै।
मलाई 100% थाहा छ बाबाले त हेर्दैन। अहिले नि दसैँ पुरा चाडबाड लाग्यो होइन, एउटा टुक्रा लुगा लाउनु बाबुहरू भनेर एक रुपियाँ खर्च पठाउनु भएन। अनि अस्ति नै उता एक्सिडेन्ट भएदेखि मसँग फोन पनि गर्नु भएन। अनि एकदमै दुःख लाग्छ। मेन कुरा चाहिँ भाइहरूको पढाइ चाहिँ अब राम्रो होस् होइन, सकेसम्म उनीहरूको जिन्दगी चाहिँ राम्रो होस्। पहिला नै यता नआएको भए कति राम्रो हुन्थ्यो होइन। सबैजनाले त भन्नु हुन्थ्यो उता गएर बिग्रिन्थ्यो समिरको घमण्डीले गर्दाखेरि भनेको, तर त्यही नै भयो आज होइन। भाइहरूको भविष्यहरू बिग्रिरहेको देख्दाखेरि, पढाइहरू बिग्रिरहेको देख्दाखेरि मलाई एकदमै नराम्रो लागिरहेको छ। उतै बसेको भए त हुन्थ्यो होइन, एकदम राम्रो हुन्थ्यो भाइहरूको पढाइ पनि भविष्य पनि। अनि बाबाले यता आउनुपर्छ कि यता आउनुपर्छ भन्न लाएर यता आएर होइन एकदम बिग्रेको छ सोनम।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ दर्शकबिन, सोनम र समिरका दाजु लक्ष्मणले अहिले आफ्ना दुःखका कुरा राखेका छन् र आफ्ना भाइ सोनम र समिरको भविष्य डमाडोल हुने भयो भन्दै चिन्ता व्यक्त गरेका छन् भने सुनिता धिमाल बहिनीको घरमा उतै राखेर उतै पढाउन दिएको भए भाइहरूको भविष्य राम्रो बन्थ्यो, तर बुवाकै कारण भाइहरू यहाँ आए, तर अहिले भाइहरूको पढाइ लेखाइमा त्यति हेरचाह नपुगेपछि बुवाले एक रुपियाँ पनि खर्च नदिने भन्दै गुनासो गरे। बिचरा सोनम र समिर आफ्नी आमा मरिसकेपछि टुरा ट्याङ्रा भएको अवस्थामा सुनिता धिमाल बहिनीले आफ्नो घरमा ल्याएर आफूले माइती सम्झेर चाहिँ पालन पोषण गर्दै आएकी सुनिता धिमाल बहिनीको कार्य सबैले मन पराएका थिए, तर आज एकाएक आफ्नै घरबाट रहस्यहरू खुलिरहेका छन् दर्शकबिन। सोनम र समिरको भिडियो हामीले पहिले सोनम र समिर भेटेदेखि नै उठाउँदै आएका छौँ। सोनम र समिरलाई जसरी पनि उहाँको फ्यामिली भेटिनुपर्छ र सोनम र समिरको जन्मदर्ता अनि नागरिकता बनिनुपर्छ भन्ने कुरा पनि हामीले उठाएका थियौँ भने अहिले सोनम र समिर पब्लिक भएका छन्। आम पब्लिकले सहयोग गरेर त्यो ठाउँमा पुगेका हुन्। त्यस कारणले गर्दा हामीले पनि भिडियो बनाउन लागेका छौँ दर्शकबिन। सोनम र समिरलाई पालन पोषण गर्ने सुनिता बहिनी दुई चार दिनदेखि दुखित थिइन् भने अहिले फेरि एकाएक आफ्ना दाजुले सोनम र समिरको कुरा रहस्य खोलेपछि सुनिता बहिनी पुरै चिन्तित छिन्, किनकि आफ्ना भाइहरूको भविष्य बिग्रिन्छ कि भनेर दिनरात सोचिराख्ने सुनिता धिमाल बहिनी झन् अहिले सोनम र समिरका दाजु लक्ष्मणले यस्तो कुरा खोलिसकेपछि कति पीडित भएकी होलिन्, ल सम्झिनुहोस् त दर्शकबिन। म के भन्न चाहन्छु भने सोनम र समिरको बुवाले यदि आफ्ना छोरालाई पालन पोषण गर्न सकिन्थेन भने मसँग अहिले पालन पोषण गर्ने क्षमता छैन, छोरी तिमीले अहिलेसम्म राम्रोसँग रेखदेख गरेको रहेछौ, अब त्यतै बस्ने बानी भए त्यतै राख्न सक्छौ भने राखिदेऊ भनेको भएदेखि सुनिता धिमाल बहिनीले राख्न कोसिस गरेको पनि थियो, तर मेरा छोराछोरी हुन्, मेरो रगत हो, मैले लानै पर्छ भनिसकेपछि सुनिता धिमाल बहिनीले उहाँ लमजुङ पुर्याएर छोडिसकेपछि अहिले यस्तो कुरा सुन्दा पुरा दर्शकबिनहरू छक्कै पर्नुभएको छ र यो कुरा दर्शकबिनलाई सुनाउन जरुरत पनि छ। आम दर्शकबिनले सहयोग गरेको सहयोग चल्ने अनि सोनम र समिरको बारेमा के छ कस्तो छ भनेर अपडेट दिँदाखेरि सारा मान्छेहरू रिसाउने भन्ने हुँदैन, किनकि सारा जनताले थाहा पाउनुपर्छ सोनम र समिरको कुरा भन्ने।
हामीलाई लाग्छ र त्यस कारणले हामी सत्य तथ्य जे हो त्यो भन्छौँ। हामीले कुनै बनावटी कुरा गरेका छैनौँ। सनम र समिरका दाजु लक्ष्मणका मुखबाट सुनेको भिडियो तपाईँहरूलाई मैले प्रमाणसहित राखिदिएको छु, किनकि आफ्नै बाउले पनि 1 रुपियाँ खर्च नहेरेको दसैँमा पनि भनिसकेपछि अनि आम जनतालाई यो कुरा पुर्याउनु पर्छ, किनकि आम जनताले सहयोग गरेर सनम र समिर त्यो ठाउँमा पुगेका व्यक्ति हुन् भने सनम र सनमको भन्दा पनि समिरको चाहिँ एक्सिडेन्ट भएको बेला पनि आम जनताले सहयोग गरेर चाहिँ उपचार भएको छ भने त्यहाँनिर सबैभन्दा ठुलो हात सुनिता धिमाल बहिनीको छ। त्यस कारणले गर्दा सुनिता धिमाल बहिनीलाई त सबैजनाले धेरै धेरै धन्यवाद दिनुपर्छ र सनम र समिरको मम्मी बुवालाई पनि गाली गर्ने होइन दर्शकवृन्द, तर उहाँहरूले आफ्ना छोरा बाबुहरूलाई कुन हिसाबले पालन पोषण गर्नुपर्ने भन्ने एउटा उहाँहरूले जिम्मेवारी लिनुपर्ने हो। तर अहिले जिम्मेवारी नलिसकेपछि सुनिता बहिनीलाई पनि एकअर्काले आरोप लाउनुभन्दा पनि ल नानी तिमीले राम्रो काम गर्यौ भनेर चाहिँ धन्यवाद दिनुपर्ने थियो। तर आज घरभित्रको कुरा घरभित्रैबाट आइसकेपछि आम पब्लिकले त थाहा पाउनु नै पर्छ भनेर हामीले पनि कसैलाई नराम्रो नहुने गरी सनम र समिरको भविष्य बिग्रिनु हुँदैन। आम जनताको चाहना छ भने आम जनताले सनम र समिरलाई सहयोग पनि गर्नेछन् दर्शकवृन्द। तर घर परिवारमा यस्तो खटपट नहोस्, किनकि सनम र समिरका बुवा खाडी मुलुकमा थोरै कमाइ भए पनि सकेको सानो सानो सहयोग गर्नुपर्छ, आफ्ना फ्यामिलीहरू हुन्। किनकि आफ्ना छोराहरूको यसरी चित्त दुखाइसकेपछि भोलि भविष्यमा तपाईँ बुढो भएपछि कसले हेर्छ भन्ने कुरा पनि हुन्छ। तपाईँहरूलाई यो भिडियो हेरेपछि दुःख लाग्दो होला, यो अर्काको भिडियो किन ल्याएको भनेर, तर यो अर्काको भन्ने कुरै हुँदैन। सनम र समिर पहिले अर्कैका हातमा थिए, अर्कैले मिडियामा ल्यायो र अर्कैले प्रचार गरेर आम पब्लिकको ठाउँमा पुगेपछि अहिले पब्लिकले हेर्न पाउनुपर्छ। तपाईँहरूले गाली गरे गर्नुहोस्, तपाईँहरू कोही कोही व्यक्ति भन्दै हुनुहुन्थ्यो अब जेलमा हालिदिन्छु तँलाई, अर्काको भिडियो बनाइस् भन्दै हुनुहुन्थ्यो, जेलमा हाल्नुहोस्, हाम्रो गल्ती छ भने के गल्ती गरेछ, घरभित्रबाट जे सत्य तथ्य आयो त्यो भिडियो हामीले सारा पब्लिकको सामु पुर्याएको हो। किनकि पब्लिकको सामु पुर्याउनुको मुख्य कारण हो सनम र समिर अनि सुनिता बहिनी भनेका अहिले पब्लिक भइसकेका छन्। किनकि आम पब्लिकहरूले विदेशदेखि देशसम्म रहेका सबैजनाले सहयोग गरेर सनम र समिरको फ्यामिली भेटिएको थियो भने अहिले पनि सारा जनताले सनम र समिरको भविष्य राम्रो हुनुपर्छ, यी भाइ बहिनीहरूले, यो भाइहरूले राम्ररी पढ्नुपर्छ र सुनिता बहिनीले आफ्नो माइतीलाई राम्रै बनाउनुपर्छ है भन्ने जनताको चाहना हुँदाहुँदै अहिले हेर्नुहोस् त दर्शकबिन, लमजुङ गएको 6-7 महिना बित्न नपाउँदै दसैँकै मुखमा मनमुटाव भयो। मनमुटाव भइसकेपछि पनि खासै केही थिएन, सुनिता बहिनीले खासै गुनासो नगरी ठिकै छ यो कुरालाई अब यहीँ साम्य बनाऊ भनिसकेपछि कुरो मिलिसकेको थियो। तर एकाएक समिरका दाजु लक्ष्मणले फेरि गुनासो पोखे, सनम समिर र मलाई बाउले एकै रुपियाँ पनि विदेशबाट खर्च पठाउनु भएन, अनि सनम सानै छ, समिर त ठुलो भइसक्यो, समिरलाई पनि हामीले सम्झाइ बुझाइ गर्दा नमान्ने जस्तो भइसकेपछि बरु सनम र समिर सुनिताकै गाउँमा सुनिताकै घरमा बसेर पढेको भए हुन्थ्यो भन्ने अहिले भन्दैछन्। र हो साँच्चीकै दर्शकवृन्द, सनम र समिर सुनिता बहिनीको घरमा बसेर पढालेखा गरेका थिए भने साँच्चीकै ठुलो मान्छे बन्ने थिए र हरेक कुरा राम्रो हुने पनि थियो, राम्रो हुँदै आएको थियो। तर आफ्ना सन्तानको माया लागेर होला आफ्ना बुवाले दुःख सुख आफ्नै घरमा बसौँ न त भनेर एकछिनको छोटो सोच बनाउनु भयो कि अहिले किन वास्तव गर्नु हुँदैन। त्यस कारणले तपाईँ विदेशमा बसेर भए पनि आफ्ना छोराहरूलाई अराई खटाइ गरेर राम्रो गर्नुहोस्। यदि सक्नु हुँदैन भने कागजी रूपमा मेरा छोराहरू म पढाउन सक्दिनँ है भनिसकेपछि आम पब्लिक जनताले सहयोग गर्नेछन् र सुनिता धिमाल बहिनीले लगेर फेरि पनि मरङमा राख्नेछन्। किनकि आफ्ना भाइहरूलाई बिर्सिन नसकेर दसैँको मुखमा आफ्नो आमालाई छोडेर सनम र समिर भेट्न पुगेकी सुनिता बहिनी एउटा भगवान सरस्वतीको रूपमा एउटा आएकी छिन् सनम र समिरको लागि। त्यस कारणले गर्दाखेरि सनमको बुवाले सोच्नुपर्छ आफ्ना छोराको भविष्य कहाँ बस्दा हुन्छ त्यहीँ बस्न दिनुपर्छ। यदि सुनिता बहिनीसँग बस्दा राम्रो हुन्छ जस्तो लाग्छ भने सुनिता बहिनीलाई तपाईँले आफ्ना छोराहरू दिनुहोस् र अलिअलि सकेको सहयोग गर्नुहोस्, अरू सुनिता बहिनीले आफै गर्नेछिन्। होइन भने यसरी तपाईँका छोराहरूले दुःख पाउँछन्, भोलि बिग्रिन्छन्, हिँड्छन्। तपाईँकै जेठो छोरा लक्ष्मणले भनिरहेको छन् कि मेरो बुवाले हामी तिनजनालाई एकै रुपियाँ पनि खर्च दिनु भएन भनेर त्यो गुनासो सुन्दाखेरि आम पब्लिकको चित्त दुखेको छ भन्दै दर्शकवृन्द, काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै जति पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर जोडिनुहोला विनम्र अनुरोध गर्दै फेरि पनि म के भन्न चाहन्छु भने कोही कोही व्यक्तिले कमेन्टमा चाहिँ धम्क्याउनु भएको छ, तँलाई मुद्दा हालिदिन्छ भनेर। हामीले के बिराएको छौँ र मुद्दा हाल्नुहुन्छ? हा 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 हा, मुद्दा हाल्दामा हामीहरूको केही जाँदैन। हामीले त पब्लिकमा जे देख्यो त्यही भनेका छौँ र घरभित्रबाट जे कुरो आयो त्यही कुरोलाई चाहिँ हामीले यस्तो गर्नु हुँदैन है, यी बच्चाहरूको भविष्य भन्नुपर्छ है भनेका छौँ। त्यस कारणले गर्दा तपाईँलाई जे भन्न मन लाग्छ त्यही भन्नुहोस्, जे गर्न मन लाग्छ त्यही गर्नुहोस्। हाम्रो काम हामी गरि नै रहनेछौँ र कसैलाई नराम्रो गर्ने छैनौँ, कसैलाई समस्या पर्ने काम गरेका छैनौँ र कसैलाई असर पर्ने काम गरेका छैनौँ। तपाईँहरूकै घरबाट जे जे भिडियो आयो त्यही भिडियो बारेमा हामी बोलेका छौँ। हामीले आएर तपाईँको घरको बाहिरमा केही बाहिर ल्याएका छैनौँ। तपाईँकै छोराहरूले जे जे बोलेका छन् त्यही भिडियो राखिदिएको हो। दर्शकवृन्द सबैजनाले त्यही सोच्नुहोस्, त्यही बुझ्नुहोस्।